बुझ्न पाए तिम्रो हाल के थियो, तिम्रै पिरले कलेजी रेटियो। कहिले होला तिमीलाई भेट्न पाउने, तिम्रो घरै भत्काउने मेरो नियत होइन। फेरि पनि तिमीलाई भुल्ने उपाय नै छैन, फेरि पनि तिमीलाई भुल्ने उपाय नै छैन।
वाह वाह वाह। हेलो साथीहरू, दर्शक नमस्ते, welcome back to my new day new blog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला है। हामी पनि एकदमै सन्चै आरामै छु। सबैजना धेरै धेरै माया अनि मिठो सम्झना। यदि अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर राख्नु होला है त। आज हामी दाङको गनेश पार्क बाट छौँ है।
भिनाजुको भिडियोमा
साथमा मेरो फ्यामिली, साला सालीहरू, पछाडि मेरो गिरीश छोरा सबै आएको छौँ है। अनि यस रमाइलो हामी सबैको लागि पहिलोपटक हो, कोही आएको छैनौँ हामी यहाँ। अनि यहाँ यसो दाङ आज आएको थियौँ, अनि घुमाएर ल्याउँ न त सबैलाई भनेर ल्याएको होइन। रमाइलो रहेछ जे होस्, यहाँको सबै डेकोरेसनहरू एकदमै अमेजिङ छ। म तपाईँलाई एक एक पार्ट गरेर देखाउँछु है त। ए यहाँनिर यस्तो राम्रो तलाउ रहेछ, यहाँ क्रोकोडाइल रहेछ होइन। अनि ठ्याक्कै त्यहाँ चाहिँ टाइगर छ, माथि मुनाल हो के हो, मुनाल हो डाँफे है, त्यहाँ रहेछ दामी। माथिबाट पानी बगिरहेको छ। हाई गरिदेऊ त, हाई गरिदेऊ गिरिश छोरो, हाई गरिदेऊ। दामी रहेछ यहाँ झरना। वाउ हेर त, आमामा कति राम्रो है। के को बचाउने नि मलाई ठ्याक्कै चाहिँ याद भएन अब।
खरायो होइन र,
खरा होइन, खरायो त। यो यहाँनिर राखेको के हो? यो भित्र चरा रहेछ, के चरा हो?
चोरा हो
कति राम्रो
यो।
छोरो, हेर त, हेर त भित्र।
हेर त,
वाह मेरो छोरो हेर न गिरिश। यहाँ अब उल्लु हेरौँ, उल्लु।
तिनवटा रहेछन्।
उल्लु है, यो कस्तो कत्रो रहेछ है यो त। तल सानो एउटा, अनि अर्को कहाँ छ?
ऊ तिनवटा चाहिँ
आमा ठुलो उल्लु रहेछ त यो त, कस्तो खालको हो?
कहाँ तल छ र एउटा?
उ त्यो माथि यता हेर्नु न,
नै तल छ र नवीन,
तल
त्यहाँ तल ऊ पारि।
कस्तो सानो नि।
कहाँ त
यो अर्कै फरक छ नवीन, त्यो हाम्रो गाउँतिर पाइने त्यही हो नि,
त्यो हो उल्लु। यो
त्यो हो, तर सानो हुन्छ हाम्रो गाउँतिर, यो धेरै ठुलो छ।
कमन न्याम भने त, कमन न्याम।
Scientific name.
कहाँ छ, कहाँ छ?
यस्तो खालको कुखुरा यहाँ कुखुरा रहेछ है। अनि त्यो बच्चाहरू यसको टक्क लाएर यहाँ माया गर्ने जोडीहरूको लागि।
फ्याट पनि कस्तो किन मिलेछ नि।
यो बनगोडा होइन, बनगोडा दामी रहेछ। वाउ हेर्नु यस्तो राम्रो रहेछ है गेट। के फुल, गेट फुल भन्छ है।
नवीन
के चाहिँ
यो त के बनाउनु लागेको
पर चाहिँ पिङ खेल्दैछ है।
जो खेल्न लाग्ने
वाउ यहाँ चाहिँ दामी रहेछ त यार यो लाइनहरू। आउनु फोटो खिच्नु त परेछ त राम्रो, दामी छ है ठाउँ चाहिँ, एकदमै राम्रो रहेछ। यो फुलहरू भर्खर भर्खर फुल्न आँटेको रहेछ, यति राम्रो हुन्छ है यो फुल फुलेपछि। वाउ त्यहाँनिर पानीको खै यता कस्तो लाग्दैछ वाटर पार्क है, वाटर पार्क अरे गणेश पार्क। गिरिश
भिनाजुले दिँदै फोहोर मलाई भने है गिरिस
वाउ दामी, हेर्नु न पानी कस्तो राम्रोसँग फाल्यो है। आमामामा यो छुनु त मिल्छ होला नि होइन, शीतल छ है फेरि पानी।
चिसो पानी, यस्तो गर्मीमा यस्तो चिसो पानी है। गिरीश हेलो हेलो, डर लाग्यो म छोरालाई। दामी रहेछ है पानी, कति चिसो पानी बिचमा। आमामामा पानीको फोका कसरी आइरहेछ है। पानी त एकदम सफा छ यार। अलिक गर्मी भयो क्या बढी होइन, अनि त्यो भएर हामी चाहिँ यसो थकाइ मार्न यता बसिसकेका छौँ होइन। मेरो छोरो डरायो त्यो पानी देखेर अगाडि।
मामा गरे के ल लैजा।
अनि यसो थकाइ मारौँ एकछिन, अनि अब एक राउन्ड मारेर फेरि निस्किनुपर्छ, फोटोसुट गर्नुपर्छ है एकछिन।
हिँड नि त त्यस्तो छाता हिँड्नु पर्यो त नि, हिँड्नु पर्यो मजाले हो। हिँड
यो पानीले मुख धुँ जस्तो लाग्थ्यो कस्तो।
म चाहिँ आज साला र सालीसँग भेट भएको छ होइन। अलिअलि हाम्रो चाहिँ कान्छी सालीले गीत गाउँछिन् मेरो चाहिँ, अनि थोरै दुई लाइन गीत गाउन चाहिँ मैले यहाँ रिक्वेस्ट गरेको छु है। अनि जसरी भए पनि हाम्रो चाहिँ एक दुई लाइन गीतहरू आउँछ, सबैजनाले माया गरिदिनु होला, कस्तो हुन्छ है गीत प्रतिक्रिया दिनु होला है
अहिले सबै मान्छे
अनि ट्राई गर्नुपर्ने एकैचोटि कहाँ
त। ल आजको गणेश पार्कको घुमघाम चाहिँ विशेष हुनेवाला छ होइन। मैले चाहिँ साली नानीलाई चाहिँ गीत गाउन आग्रह गरेको छु है।
दाँत
साथमा मेरो वाइफ र बेबी छ। त पनि गाउँछस्? ल के छ तिमीलाई मनपर्ने एउटा एक टुक्का भए पनि हानिदिउ ल।
चिसो पानी ल्याऊ भन्छ छोराले।
दाँत देखिन्छ। त्यति नजिक त नल्याउनु हो, सबै देखिन्छ झन्। नबुझेको होइन तिमीलाई, नचिनेको होइन, नबुझेको होइन तिमीलाई, नचिनेको होइन, फेरि पनि तिमीलाई भुल्ने उपाय नै छैन, फेरि पनि तिमीलाई भुल्ने उपाय नै छैन। तिम्रो घरै भत्काउने मेरो नियत होइन, तिम्रो घरै भत्काउने मेरो नियत होइन, फेरि पनि तिमीलाई भुल्ने उपाय नै छैन, फेरि पनि तिमीलाई भुल्ने उपाय नै छैन। Thank you.
वाह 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 वाह, दामी दामी, कडा गयो है, कडा गयो। अब अरू एउटा कुनै छ, अब लोकगीततर्फ जाऊँ त।
स्टप गर्नु।
ल अगाडिको गीत पश्चात हामी चाहिँ अब एकपटक लोकदोहोरीतर्फ, के अरे लोकदोहोरी, के अरे
छिर्दैछ।
लोकगीत
लोकगीततर्फ हामी प्रस्थान गर्दैछौँ होइन। अनि एउटा लोकगीत पनि गाउन मैले आग्रह गरेँ है। साइडमा बाबु बसेर अलिक डिस्टर्ब भयो, अब माइक छैन, अलि साउन्ड चाहिँ अनि साउन्ड कम आउन सक्छ है, अब मिलाएर सुनिदिनु होला।
कत्रो मिठो स्वर
ल
है।
ल
बुझ्न पाए तिम्रो हाल के थियो, तिम्रै पिरले कलेजी रेटियो, कहिले होला तिमीलाई भेट्न पाउने, कलेजी टुक्रा टुक्रा भो तिम्रै यादमा तडपिँदा, तिमी छैनौ घाउमा मलम लाउने, तिम्रो हाल के थियो, तिम्रै पिरले कलेजी रेटियो, कहिले होला तिमीलाई भेट्न पाउने, कलेजी टुक्रा टुक्रा भो तिम्रै यादमा तडपिँदा, तिमी छैनौ घाउमा मलम लाउने, कलेजी टुक्रा टुक्रा भो तिम्रै यादमा तडपिँदा, तिमी छैनौ घाउमा मलम लाउने।
टुक्रा भो तिम्रै यादमा तडपिँदा, तिमी छैनौ घाउमा मलम लाउने। आहा, कस्तो राम्रो गीत है, दामी छ। कस्तो आयो अब चाहिँ अहिले पछाडि सुनौँला, तर गीत चाहिँ एकदमै राम्रो छ है।
दाँत देखिन्छ।
उसको दाँत चाहिँ अलिकति यहाँ बाहिर आएको छ अरे, देखिन्छ अरे, लाज लाग्छ अरे होइन।
कस्तो भरे अघि हेर्ने
ल ठिक छ, अब यति। अब तपाईँहरूले माया गरेपछि हामी अर्को भागमा चाहिँ अरू गीतहरू लिएर आउनेछौँ है। आजको लागि चाहिँ यो दुई टुक्का तपाईँहरूको लागि हो। कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला है। आज चाहिँ हामी यहाँको नानीहरू चाहिँ यतै घोराइ बस्छन् क्यारे होइन, हामी चाहिँ सल्यानबाट यहाँ भेटघाट गर्न आएको। अब एकछिनपछि गाडी जान्छ, अब हामी चाहिँ यहाँबाट निस्किनु पनि पर्छ होइन। ल साथीहरू, अब चाहिँ हाम्रो समय भएन, यो पार्कमा धेरै भिडियो बनाउनु चाहिँ मन थियो है। अब गाडीले उताबाट फोन गरेको गरेछ होइन, अनि फेरि हतार हतार जानुपर्ने भयो, किनकि गाडी पाउँदैन नि त यो समयभन्दा पछाडि फेरि। अनि त्यो भएर खासमा जाने गाडी 2 बजी जान्थ्यो, हामीले रोक्न लागेको थियौँ। अनि त्यो भएर गाडी छिट्टो छिट्टो 5 मिनटभित्र भन्दैछ है, छिट्टो जानुपर्ने अवस्था भयो है। अर्को नेक्स्ट पटक आयो भने हामी चाहिँ यहाँ राम्रो भिडियो बनाएर ल्याउनेछौँ है। अहिले चाहिँ हामी गइहाल्छौँ यहाँबाट होइन। हामी चाहिँ गेटबाट अब बाहिर निस्किँदैछौँ, साथमा सालो बाबु हुनुहुन्छ होइन, दिदीहरू उसको दिदीहरू अगाडि गइसक्यो होइन। अब यो पटक होइन सबै मैले यो पार्कको सबै वस्तुहरू देखाउन सकेन, सबै होइन अलि यो देखाउन सकेन होइन। फेरि अर्को पटक आयो हामी भिडियो बनाउनेछौँ यो पार्कमा है। अहिले चाहिँ यत्तिकै है। यहाँनिर चाहिँ गौतम बुद्धको राम्रो शालिग बनाइएको छ है। भित्र दुबो लगाएर है, भित्र प्रवेश चाहिँ मनाइरहेछ, ठिकै हो है, एकदम राम्रो छ पार्क। गौतम बुद्ध शान्तिको मेरो देश गौतम बुद्ध है, राम्रो छ। यहाँनिर पनि यो गेटमा चाहिँ स्वागत एकदमै राम्रो भव्य तरिकाले क्या, अमेजिङ।
खेल्दैछ नि यार केटाकेटीले
वाउ, यो चाहिँ गेट प्रवेश गेट यहाँ रहेछ होइन। अनि यहाँ पिङ पनि रहेछ
गिरिसले खेलाउने त्यो सानो केटाकेटीले खेल्छ नि त्यो जस्तो लाग्छ त्यहाँ।
र पिङ रहेछ है। हामी चाहिँ गेट यो हो। अब चाहिँ हामी निस्किन लागेको।